Welcome back again guys, के छ खबरहरू? सो आज चाहिँ हामी हुन्छ नि त फिल्मको हलको कस्तो छ के कस्तो छ भनेर हल हेर्न जाँदैछौँ। सो किप वाचिङ, हेर्दै गर्नु होला। अनि जो नयाँ हुनुहुन्छ लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला।
लेखक त होइन आज चलाइरहेको छु कलम यो मनको घाउ निको भएन नि मलमले विषालु तरिकाले लाग्यो घाउ।
अर्को वाला बजाउने, ब्रेकवाला नबजाउने। सुरुमा टिजर बजाउने हो कि भएर टिजर? टिजर पनि छैन। हाई
कुन आउँछ है?
ओइ 2 मिलियन साइन्स रहेछ अनि
दुइटै गरेर आधी आधी पुरै बजाएर गर्नुपर्ने।
त्यो 10-15 सेकेन्ड 10-15 सेकेन्ड हो कि त्यो बजाउनु पर्छ।
त्यो पनि यहाँ।
ओ ओके। यहाँ हेर्नु न अनि। So this is our hall है। फिल्म यही अक्टोबर 20मा लाग्ने फिल्म छक्का पन्जा छ। यही फिल्म यही हलमा चाहिँ सो हुनेवाला छ। सो गाइज सिट चाहिँ लिमिट हो है, एकदम सानो, कस्तो भन्नाले अब हल सानो छ तर दामी छ है, एकदम बवाल हुनेवाला छ। सो don't wait for है, हुन्छ नि त अलि त्यसलाई के भन्ने, चट्ट ढिलो नगर्नु होला भन्न खोजेँ टिकट बुक गर्नको लागि, किनकि हामीसँग अहिले सिट लिमिट भएकाले है। टोटल टिकट एक दुई दिनमा एभाइलेबल हुनेवाला छ। सो एकदम फास्ट गर्नु होला भन्न चाहन्छु है। कस्तो
Google 広 告で EC の売上を拡大しています。
त्यो चाहिँ
売上高 が前年比200%。
कहाँदेखि लगायो? ए ब्रेकअप सङ लगायो त यसले फेरि। कसलाई यहाँ जानुभयो?
प्रचार गरिदिए हजुर, त्यही छक्का पन्जाको ट्रेलर गराउनु लाग्छ।
हँ?
हजुर, त्यो ट्रेलरमा गीत मात्रै हो अहिले त। गीत त्यो कहिले ट्रेलर कति छ हाम्रो हल त हाम्रो हल 150। भिडियो बनाएर पठाइदिउँ।
This is breakup song.
तपाईँ यहाँ एङ्गेजमेन्ट गर्दै हुनुहुन्छ। तपाईँको एङ्गेजमेन्टको यो खबर सुनेर तपाईँको एक्स मुटुमा आक्रमण भएर परमधाम गयो।
कुन चाहिँ एक्स?
के छ? ठिक छ भाइ, दोनों कुरा एक्साइटेड।
बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। ए बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले।
हेलो किताक्युसु फ्यामिली, सबैजनालाई नमस्ते। म धनबहादुर कार्की। अनि यही अक्टोबर 20 तारिक जुन दसैँको चहलपहल, दसैँको उपलक्ष्यमा हामीले यस किताक्युसु जापानमा चाहिँ छक्का पन्जा 5 सो रिलिज गर्दैछौँ। सो है हामीसँग अहिले चाहिँ सिनेमा हल हामीसँग सानो भएकाले सिट पनि लिमिटेड छ। अनि यो दसैँको उपलक्ष्यमा सबै जापानमा बस्नुभएका, स्पेसल किताक्युसुमा बस्नुभएका सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकदमै चुलै निम्तो आग्रह गर्न चाहन्छु। अनि हामीसँग चाहिँ सिट लिमिट छ अनि एक दुई दिनमा टिकटहरू उपलब्ध पनि हुनेवाला छ। सो चाँडै नै सोल्ड आउट हुन सक्छ। सो त्यसैले गर्दा चाहिँ एकदमै हजुरले छिटो गर्नुहोला भन्न चाहन्छु। साथसाथै हामी अक्टोबर 20मा भेट्ने नै छौँ अनि यही हलमा चाहिँ हामी रमाइलो पनि गर्नेछौँ फिल्मको साथसाथै। फिल्म त एकदमै रमाइलो छ, त्यो हजुरहरूले नामबाट थाहा पाइसक्नुभएको होला।
साथसाथै हामी मिलेर पनि नाचगान रमाइलो गर्नेछौँ। त्यसैले अक्टोबर 20मा चाहिँ आउन नबिर्सिनु होला भन्दै है सबैलाई चुलो निम्तो आग्रह गर्दछु। साथसाथै अहिलेको हाम्रो सिनेमा हल चाहिँ कारणवश रिजनवश है केही कारणले गर्दा हामीले सानो सिनेमा हल मात्रै बुक गर्न सक्यौँ। त्यसैमा पनि हामीसँग अहिले सिट जम्मा 150 सिट मात्रै एभाइलेबल छ है। अब फिल्म अनुसार हुन्छ नि त, किताकिसुको मान्छेको एक्साइटेड अनुसार चाहिँ एकदम चाँडो सोल्ड आउट हुन सक्छ फिल्मको टिकट चाहिँ। त्यसैले एकदमै छिटो गर्नु होला। साथसाथै हुन्छ नि त, यो हजुरहरूलाई एकदम जान चाहँदा चाहँदै पनि जान सक्नु भएन भने एकदम सानो सिनेमा हलले गर्दाखेरि, सिट लिमिटले गर्दाखेरि, त्यसको लागि क्षमा चाहन्छौँ है सबै हाम्रो टिमबाट। अनि अब होइन, म जतै जान चाहन्छु, एकदम हेर्न चाहन्छु रमाइलो, यो दसैँको माहौलमा एकदम साथीभाइहरू रमाइलो गर्न चाहन्छु भनेपछि एकदमै सिट लिमिट भएकाले चाँडो नै बुक गर्नु होला भन्न चाहन्छु है। त्यति नै आजको मेसेज। सो हामी अक्टोबर 20मा भेट्नेछौँ है त। अनि जो किताकिसुमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ म आउँदैन जस्तो लागिरहेछ है। अनि किताकिसु साइडको मान्छेहरू हुनुहुन्छ नि, जो सिमोनोसेकी भयो, हाकाता भयो, त्यहाँदेखि पनि आउन चाहनुहुन्छ भनेपछि हजुरलाई कोकुरा एकीबाट हलसम्म पुर्याउने काम हाम्रो, किनकि हाम्रो दाईहरूसँग एकदम दामी दामी कारहरू छ है, त्योमा चढ्न पाउनुहुन्छ बस। अनि स्थान चाहिँ हाम्रो टाङ्गा मार्केटमा पर्छ, जुन कोकुरा एकीबाट हिँडेर 5-10 मिनटमा पुग्न सक्नुहुन्छ। त्यसको लोकेसन पनि हामी एभाइलेबल गराउनेछौँ। साथसाथै हाम्रो जिखान टाइम रहेको छ सन्डे अक्टोबर 20 सन्डेको बेलुका 6 बजे र 30बाट चाहिँ हाम्रो स्क्रिनिङ हुनेछ। सो टाइममै आइदिनु होला। ए नचढ भन्दै थियो,
होइन, त्यो हो, नचढ्दा ऊ भनेको त्यस दिन मा चढ्छ कि नै माथि भने तर एक साइड
कुर्सी त किन यहाँ राख्नु पऱ्यो?
एकदम आरामदायी सिट
राख्ने नि।
कुर्सी भन्दा यसरी बसेकै ठिक हुन्छ जस्तो लाग्छ है।
भन्दै यस्तो अनि मजा छ नि।
अँ भाइ, एकदम आरामदायक मजा छ नि त।
एकछिन समात्दैन, म बसेको देखाउनु न।
सुत्न पनि मिल्छ टक्क।
एकदम मस्तले सुत्न मिल्छ होइन। रात नाइट काम छ, फिल्म हेर्दा हेर्दा निन्द्रा लाग्यो भने 5 मिनट सुत्न पनि मिल्यो। तर यो फिल्म चाहिँ सुत्नेवाला फिल्म छैन, So don't miss the chance है, फेरि फेरि आउँदैन यो फिल्म।
छैन।
सो हाम्रो चाहिँ फिल्म हलको नाम यो हो, खान्जीबाट कोकुरा खान्जी मात्र बुझ्छु मैले। अनि जस्ट यो चाहिँ एक्ज्याक्ट लोकेसन हेर्नको लागि हजुरले म देखाउँदैछु है, नजिकै छ कोकुरादेखि। जो किताकिसुमा बस्नुहुन्छ एकदमै दामी तरिकाले बुझ्नुहुन्छ है यो ठाउँलाई चाहिँ। सो यता जानुभयो भने हजुर डङ्की पुग्नुहुन्छ, अनि यता जानुभयो भने चाहिँ रिभर वाक पुग्नुहुन्छ। यहीँ नजिक 2 स्टेप उतापट्टि गएपछि रिभर वाक छ है। अनि पहिलाको हामीले हुन्छ नि त, पहिलाको अगस्त्य मुभी लगाएको चाहिँ यता साइडमा रिभर वाक हो, यहीँ नजिकै हो। अनि सो गाइज यताबाट आउनुभयो भनेपछि टक्कै हेर्नुभयो भने यो चाहिँ फिल्म हलको नाम हो है। सो यो गर्न सक्नुहुन्छ। अनि अझै बुझ्नु भएन भने हामीलाई लगाएर हुन्छ नि त म्यासेज गर्नु होला, स्क्रिनमा नम्बर हुन्छ, नम्बरमा कल गर्न सक्नुहुन्छ। 24 घन्टा फ्री 24/7 हामीले कल उठाउन सक्छौँ है। अलिक काम भयो बेला चाहिँ भन्न सकिन्न, लगभगै हामीले कलहरू उठाउनेछौँ, म्यासेजहरू रिप्लाई गर्नेछौँ। सो बाहिरबाट हुनुहुन्छ भने नि अभियसली आउनु होला भन्न चाहन्छु। हामीसँग हुन्छ नि त हजुरलाई पिकअप गर्नको लागि बिडब्लुएम दाइ, बिडब्लुएम बिएमडब्लु है, यस्तो बिएमडब्लु कार पनि छ, अनि होन्डाको कार पनि छ। ए हामीसँग दामी दामी कारहरू छ क्या।
जाँदैछु कमाउन आँसु नझार न ल, आँखामा आँसु म त तिम्रो देख्न सक्दिनँ। घर फर्की आइहाल्छु केही वर्ष कमाएर, बसौला हामी पनि 40 कटी रमाएर।